हेलो गाइज, तपाईहरुलाई स्वागत छ आजको मेरो new episode, new day new भ्लगमा। आयो हजुर सन्चै आरामै हुनुहुन्छ भन्ने आशा पनि गर्दछु। म पनि सन्चै छु। अनि अस्तिको गेमले अनि हिजोको दिनभरिको अफिसको कामले गर्दाखेरि लास्ट थाकिएछ। अनि बिहानभरि सुत्यो। अनि सपना चाहिँ मैले यति धेरै देखेको होइन, जुन मेरो त्यो अस्तिको भिडियोमा चाहिँ सपनामा चाहिँ 92-93 हजार भ्युज पुगेको अरे होइन। सपनामा 92-93 हजार भ्युज पुगेको अरे, ल मेरो भिडियो पनि भाइरल भएछ भनेर जुरुक्क उठेर भिडियो खोलेर हेरेको होइन, वाइटी स्टुडियो खोलेर हेरेको, भ्युज चाहिँ 4500 पुगेको रहेछ। सपनामा चाहिँ पुरा भाइरल भएको सपना देखिरहेको, भरे उठेर हेर्दा चाहिँ होइन रहेछ। तर त्यतिको भ्युज आउनु भनेको मेरो लागि चाहिँ धेरै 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 ठुलो हो, किनभने मेरो च्यानलमा अहिलेसम्मको भ्यू चाहिँ त्यही छ है। यति थोरै सब्सक्राइबमा त्यति धेरै भ्युज आउनु भनेको पनि राम्रो हो। धेरैजनाले हेर्नुहुन्छ तर सब्सक्राइब चाहिँ गर्नुहुन्न, सब्सक्राइब गरिदिनु होला, मेरो सपना विपनामा परिणत गरिदिनु होला। अनि म चाहिँ अहिले उठेर घाँस काट्न जाँदैछु। अनि घाम त्यहाँ आइसकेको छ, त्यहाँ दिक्तेल देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दिक्तेल चाहिँ हामी दिक्तेल जानलाई यस्तो थोरै घुमेर जानु पर्दैन, यस्तो सबै घुमेर जानुपर्छ। अनि हाम्रोतिर चाहिँ घाम ढिलो आउँछ, एकदम ढिलो आउँछ। अनि डाँडा गाउँ पनि घाम तरेको छैन, पारी नै छ घाम चाहिँ। यतातिर लडेको धान थियो ढुट्टो भएर थियो, काट्न थालिसकेँ। अनि म चाहिँ अब घाँस काट्न लागेँ। अनि आजको भिडियो के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त तपाईँहरूले थम्बनेल र टाइटलबाट आधी उधी त थाहा पाइसक्नुभयो, तर त्यहाँभित्र पनि धेरै कुराहरू हुन्छ भन्ने कुरा चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर साथ दिनु होला। के हुन्छ कस्तो हुन्छ इन्जोय गर्नु होला। अनि कुन कुन ठाउँबाट हेर्नुहुँदैछ कमेन्ट चाहिँ गर्नु होला। अनि अस्तिको हावाको कमाल, पानीको कमाल, सबै बाँस सबै बाटै ब्लक गर्दैछ यता, सबै रुखहरू ढालेर यहाँ रुखहरू लड्या ढुट्टो, केही राखेन छ, धस धङ सबै केही छैन, जङ्गलभरि रुख लडाएर अस्तिको हावा पानीले गर्दा यस्तो भएको सबै। यो त ठुलो रुख थियो, गुडुम भाँचिएछ यार सबै। यहाँ अब भरे घाँस लिएर जानु पो कस्तो खालको हुने हो। अनि म चाहिँ घाँस काट्नलाई यहाँ आएको। ल यहाँ चाहिँ जाँडको लागि कोदो, ढिँडो खाने कोदो छैन, जाँड पकाउने कोदो होइन माइला।
जान खान सक्दैन त के गर्छ?
जाँड खान चढेको कति वर्ष भइसक्यो मैले। ढेकीले पनि यत्रो ठुलो मान्छेले किच्याएर आज त भन्दै ल। कहाँ हिँडेको दाजु फेरि
यहाँ अलिकति के गर्नु?
अहिले?
स्वार बनाएको अलिकति धान्छु।
के छ कति
5 लाख छ कि
भन्नु त, म त बिरामी हेरिदिएर आउँछु।
बिमारी एकछिन ल, अनि मैले हिँडिहाल्छु।
बिरामी हेरेर दबाई दिएर पठाइहाल्छु म। भर्नु न, भर्नु न।
दबाईलाई म धेरै बस्दिनँ, म नि घाँस काट्नु पर्ने।
कति दिनको यो त? अस्तिभन्दा धेर छ त।
10 दिन हो कि 1.5 किलो छ।
नौनी घिउ। अब मेरो लागि चाहिँ भरे, यो तँलाई खानु जुरेको छैन, मलाई भरे खाने यसलाई।
भरे भोटिराख्छु नि म, कहिले मजाले भोटिराखेको छु।
ल म चाहिँ लागेँ अब। अब लाग्यो ड्युटीतिर। अब भरे एकैचोटि बेलुका भेट्छौँ। घाम झकमक्क आइसक्यो।
मुनाकोमा त दुईटा मृगले एउटा बच्चा पाएछ र टिन्टा भएछ। अब मैले यसो हालिदिएको रहेछ नानीलाई।
कस्तो मजाको नि भाइ
भिडियो हामी त पोस्ट त सानो थियो त अस्ति भाइ। आमाको फोन चाहिँ लानुपर्छ।
परेवा पाएको
पाएको बनाउँछु भनेको होइन
त्यो बनाउनु म काट्छु।
म कसरी।
अहिले यत्रो भाले कतिजनाले खाने हो त आमा?
ए यो त सबैलाई पुग्छ।
यो दुईजना अन्डा त सबैलाई पुग्यो, यो त दुईवटा परेवा भयो त।
यो त आफ्नो गालो खाने हो क्या यो त।
डर हुन्छ।
खै कहाँ लड्यो अरे अनि उसको ऊहरू पनि के भन्छ उ गर्दा के भन्छ अरे रिसाउँदै गयो अरे। रिमा हिँड्नु जान्दैनस्, झस्किन्छ धेरै बाजे बोजूहरू गएँ म है होइन
बस्नु न कस्तो या पकाउन लगायो त अघिल्तिर पनि। ए मिल्यो भने के
ल्याउँदैछ।
आइहाल्छ नि।
भयो भने खाउन है जान्छु
ओइ बस्नुहोस् न कस्तो यत्रो यहाँ
जान्छ पालौँ बस्ती पनि धेरै छैन भन्छ
ठिकै पार त।
अस्ति एकचोटि चाहिँ हामीले बिजनेस सोचेको गरेको थियौँ।
भैँसीले
घिउ त
यो त कसले नखारेको भने
4 बजी उठेको म, 4 बजी उठेको
त्यो के तपाईँ एउटा आउँछ त्यो दिउँसो एकछिन सुत्नु भएन भने त गाह्रो गाह्रो हुन्छ।
सुतिनँ, कहाँ सुत्नु।
एक आज सुत्नु भएन कहिले काहीँ एकछिन आराम बस्छ। आमा नुहाउनु त उसले त छिटै हेर्छ भने यहाँ तास यहाँ तास भन्छ ऊ आमा।
बेसीलाई बगाइदियो अनि खायो।
ए बिहा खाएको हो।
हजुर।
बुढी आमाले बनाएको, ए होइन छोराले बनाएको, म चाहिँ यो मसलाको।
बुढी आमाले पकाएको अरे वर्षमा गफ लाउँदा लाउँदा गएर अनि
नुन चाखेर नुन मार्थ्यो कसले अनि लाउ त त्यही छ त।
नुन लागेको छैन त भन्दैछु त,
नुन त लागेको छैन।
पिसेको थिएँ नि।
मिदी भनी भाइरल भइहाल्यो त अब अर्कै नि काम पऱ्यो क्या मेहेन्दी पऱ्यो।
लु बासियती खाऊ, कस्तो लाग्दैछ खाऊ नानी हो।
बासी भात नभन्नु, चामलको भात भन्नु।
ए चामल भन्छ हौ, कुन चाहिँ के हौ?
डाइरेक्ट हात
मेरो त भएर क्या मैले छोरी पकाएको अनि त आउँछ भने क्या
अनि
एकैचोटि।
थाहा मलाई।
हाँसेको फेरि खाना तिमी यार अफ्रिकन भएर अमेरिकाको चेक छुटाउनु सकेनौ अस्ति।
पानी खाऊ त बिहानै राखिदिएको मैले करे पकाएर।
यस्तो तरकारी चाहिँ ठिक लाग्छ क्या, डाइजेस्ट पनि छिटो हुन्छ।
ल तै खानु मैला मैला हात हात ए हात ए
एउटा
लु सावधान होइन
एउटा
के भन्छ
के भन्छ यसको दोकान हो कि है यो त
अस्ति कसरी लाटेको थियो है यो मान्छे, गेम हारेर कस्तो लाटेको थियो,
लातेर
सपनै देखिसकिरहेको थियो।
बस्दै डाक्टर यहाँदेखि नै मैले
जितेको गेम हारेपछि त
जितेको गेम हारेको नै हराएको भन्नुपर्छ, अब
हराएको थियो।
हराएको नि उनीहरू।
हजुर
अब जस्तो चाहिँ गेम खेल्नु पनि जाने होइन खाना। खोर्सानी चाहिँ छैन त्यहाँनिर।
छ उति छ है खुर्सानी छ।
मैले
कि
अँ
आज चाहिँ हाम्रो घरमा पाहुनाहरू आउनुभएको रहेछ।
रक्सी ल्याएको त सबै खाइसक्यो कि
उसको झोल पनि ल्याउनु।
कस्तो खालको नम्बरबाट फोन आयो आयो।
दिन्छु नि। ए ल ल ए भाइ के
तान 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 कसले
काटेको मान्छेलाई त याकुलो,
गर्ने हो है।
माइला
हजुर दाइ
काटेको मान्छेलाई याकुलो दिनुपर्ने।
के गर्ने अब कुद्नु पर्ने भयो त।
याकुला त थिएन त।
जानुपर्छ दाइ।
ल जानुपर्छ त अरे।
साइला
डक्टरको क्यान्सरै पाउनु नि गाह्रो छ।
भात खा।
म त भयो हो।
खानु
ल भयो गर्दैन।
नजाने, सुत्दै घरमा आइहाले।
साइला
रक्सी
नानी यो मैले
साइला भात खानु।
म छ अहिले।
पठाउन खाँदैछ त नि।
माइला के छ, ठिक छ?
भात चाहिँ माइकीमै खानु है, खानुपर्छ है।
ऊ नानीहरूलाई अलिकति लगाइदिएको देऊ एक पिस मैले त्यति खान्छु।
ए नानीहरूलाई पनि लानु।
हुन्छ फुपू, पछि खाएर भने अहिले खाएर पछि काम लाग्छ।
यो म क्या हो
बिटा बोक्नु काम लाग्छ भनेको नि।
कहिले खाएर
बित्ता बोक्दा त कहाँ पुग्छ भने।
शुक्रबार टन्न बोक्नु बिहानीको।
चिसो बिटा अलिक चिसो गइआएको काम लाग्छ। अलिक एक दुईवटा बढी बोकिन्छ होला।
थोरै खानालाई दिनु न।
ए पछि यहाँ दिन्छु
मार हो खाना।
बसेको काम लाग्यो मेरो आज। ऊ कोही जानु मलाई फेरि मजाक नै हो। कति खाने यति मैले दिनु साइला खातला
चखु मलाई खायो भने माग्छु।
मलाई म त झोल मात्रै खान्छु क्या। ल ल खानु।
तपाईँ चाहिँ खानु। लु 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 लु, भयो भयो भयो।
म यही खान्छु। ल किसी त्यति खाने अरे क्या, माइला त्यति खाने अरे, सबैले पुगाएर नि क्या।
हजुर मलाई पुग्यो हो।
म यति खान्छु भाइ। खन्टु पनि अलिक होस गर है भाइ, खन्टु पनि लवण
मैले के भन्छु,
एक आधी रहेछु म पर आधी
होइन
पैसा कहाँ भेट्नु भएको छ अरे आमा भन्नु त, म जान्छु चोर्नु।
होइन,
तेरो चाहिँ त्यहाँ,
मेरो पनि छ त्यहाँ फेरि चोरेर छ नि।
तेरो चाहिँ
मेरो 4000 पैसा पनि छ त्यहाँ।
राम राम, 4000। आमा त धनी र 4000, 4000 पैसा भनेको सानो आमा।
त्यो मैले सानसुरी साटेर तेरो तैँले दिएको सानसुरी पैसा साटेर मैले राखेको छु।
मेरै म ड्युटी गरेकै 4 दिनको 4000 मात्रै आउँछ। 4 दिन ड्युटी गरेको मेरो पैसा 4000 भनेको सानो हो हाम्रो।
मेरो आएको पैसा नि राखेको नि
कहाँ छ बुबु?
10 बजी रह्यो।
भरे राति निन्द्रै लाग्दैन होला हौ मलाई भन्नु।
यो मान्छे अस्तिदेखि भ्लगर बन्नु खोज्दैछ। ऊ हेर न, मेरो डन्ठी बोकेर
खोइ यसको त मैले कहिले दिँदैन नि,
र त युट्युबमा त कहीँ देखिँदैन, यो भिडियो चाहिँ बनाउँछ।
अब युट्युबमा आउनु आँटिरहेको छ मेरो।
आफूको मरेपछि होला।
युट्युब च्यानलमा गएर सब्सक्राइब गर्दै गर्दै एउटा भए पनि
काकाले पनि भिडियो मात्रै बनाउँछ, लाउँदैन, तिमी मात्रै नगर न यार।
होइन
काकाको भतिजो त हो यो,
होइन, म त युट्युब च्यानलमा हाल्छु नि।
ल जाउँ ल।
खोइ त माइला चाहिँ
माइला त्यहाँ यहाँ हाम्रो माइलाको त यहाँ अर्कै छुट्टै छ फेरि।
के हो यस्तो यस्तो पारा के हो, एक्लै एक्लै यस्तो हुँदैन।
माइला भाइ जानु कि जाउँ ल।
बेलाले पो गर्छ त, होइन माइला?
हेत्तेरिका, राम
बेलाले पनि
तिम्रो पनि भोलिपल्ट त्यस्तै हुन्छ।
राम राम। ल आज यति नै युट्युब च्यानलमा भिडियो भोलि आउँछ।
बेलाले डोर्छ कहिले काहीँ त्यो।
त्यो हल्ला हल्ला गर्छ क्यामेरामा, अनुहार त केही देखिँदैन होला, हल्लाको हल्लाकै। अब पारी एउटा रोड तरेर जाडो लास्टै भइरहेछ। खोर पनि सुनसान छ, कुखुरा सकिएर सकिएको सकिएको
हजुर सक्यो दाइ,
त्यतिखेर सक्नु हुँदैन, अलिक लामो हान्नु पऱ्यो। ठिक छ माइला?
ठिक छ दाइ।
हामी चाहिँ रातभरि यसरी बिरामी हेर्नु जाँदैछौँ। पेट दुखेर मऱ्यो यार, के गर्नु, बिरामी हेर्दा त ग्यास्ट्रिकै भइसक्यो। मलाई नै ग्यास्ट्रिक भएर साह्रो पारिसक्यो।
चिसोले
यस्तो छ हाम्रो पारा राति राति।
हजुर एकदम।
खन माइला के छ नाइ ए के अरे अफ्रिकन अमेरिकाले चेक लाएर छाप लगाएको लाग्यो पऱ्यो। यो कोही छाप मेट्ने, छाप मेट्नुपर्छ है, भएन यो।
अब त मेटिन्छ, आफ्नै ग्राउन्डमा भयो भने त मजाले मेटिन्छ।
आफ्नो ग्राममा कसरी हुन्छ त्यस्तो ग्याममा यार? आफ्नो ग्राम भन्नु नि हुँदैन, जहीँ पनि आफ्नै हो ग्राउन्ड। हामी खोला तल जाँदैछौँ अब बिरामी हेर्नलाई। खाना खाएर सुत्नु लागेको केटाहरू हेर न कुदेर हल्लाएर केही छैन, पोल हल्लाएर। मलाई त फेरि लास्ट डर लाग्छ पुल हल्लेपछि। अनि केटाहरू चाहिँ पुल हल्लाउँदा हल्लाउँदै कुद्दैछ। यहाँ माइला र म त छौँ, अगाडि केटाहरू पुगिसक्यो। हामी चाहिँ रूपा खोला, भक्कु खोला अनि यो तिनवटा खोलाको सङ्गममा छौँ। के गर्नु साथीहरू, स्वास्थ्य कर्मी भएपछि यस्तो गाह्रो हुन्छ होइन। गएन भने पनि रिस गर्छ, गयो भने पनि यस्तो हुन्छ। हिँडे रातभरि सुतै। ओइ केटा ढुङ्गा हान्दैछ हेर न फेरि, फटाकेटा ढुङ्गा। लो पुल हल्लिएर त अब माइला भूतले तर्सायो जस्तो चाह्यो, भूतले तर्सायो, पुल हल्लायो है, पुल हल्लायो भूतले, भूतले पुल हल्लायो। ल नाचेको भूतले पुल हल्लाउनु थाल्यो। ल